राष्ट्रपति रामचन्द्र पौडेलले आज संघीय संसदको दुवै सदनको बैठकलाई सम्बोधन गर्दैछन्। राष्ट्रपतिको कार्यालयका अनुसार राष्ट्रपति पौडेलले अपराह्न 3 बजे दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम छ। राष्ट्रपतिको कार्यालयका अनुसार नेपाल सरकार मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले चैत 27 गते शुक्रबार दुवै सदनको संयुक्त बैठकमा सम्बोधन गर्न लागेका हुन्। नेपालको संविधानको धारा 95 ले राष्ट्रपतिले संघीय संसदको कुनै सदनको बैठक वा दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्न र त्यसको लागि सदस्यको उपस्थिति आह्वान गर्न सक्ने व्यवस्था गरेको छ। संविधानको सोही धारामा राष्ट्रपतिले प्रतिनिधि सभाको निर्वाचन पछिको पहिलो अधिवेशन र प्रत्येक वर्षको पहिलो अधिवेशन प्रारम्भ भएपछि संघीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्ने उल्लेख छ। नेपाल सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले चैत 19 गतेका लागि संघीय संसदको अधिवेशन आह्वान गरेका थिए। अधिवेशन आह्वान गरेको दोस्रो सातामा सरकारको सिफारिसमा राष्ट्रपति पौडेलले संघीय संसदको बैठकलाई सम्बोधन गर्न लागेका हुन्। राष्ट्रपतिले संघीय संसदलाई सम्बोधन गर्दा विशिष्ट तथा अन्य अतिथिको उपस्थिति रहने छैन। संघीय संसद सचिवालयका अनुसार सिंहदरबार स्थित बहुउद्देशीय सभा कक्षमा राष्ट्रपतिले दुवै सदनको संयुक्त बैठकको सम्बोधन गर्नेछन्। राष्ट्रपतिले संसदमा सम्बोधन गर्दा विदेशी कूटनीतिक नियोगका प्रमुख, संवैधानिक निकायका प्रमुख, सुरक्षा निकायका प्रमुख लगायतको अतिथिका रूपमा उपस्थिति रहँदै आएको छ। यसैबीच आजै रातिदेखि संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य हुने भएको छ। नेपाल सरकार मन्त्री परिषदको गत चैत 24 गतेको सिफारिसमा राष्ट्रपति पौडेलले सम्वत 2082 साल चैत 27 गते शुक्रबार राति 12 बजेदेखि लागू हुने गरी अधिवेशन अन्त्य गरेका हुन्। सरकारले संसदको हिउँदे अधिवेशन अन्त्य गरी बजेट अधिवेशनको तयारीको लागि यो सिफारिस गरेको हो।